के निस्किन मानेन?
कतिवटा? अहिले चाहिँ हाम्रो माछाहरू पसिसक्यो भाँडोमा है। अनि हाम्रो ओछ्यान पनि लथालिङ्गै छ, अझै पनि उठाएकै छैनौँ। यहाँ चाहिँ यो खालको दुई खालको माछाहरू परेका छन् आज। फिसिङ एन्ड क्याम्पिङको नेक्स्ट पार्टमा स्वागत छ है। सो हामी चाहिँ अघिल्लो भिडियोमा यहीँ बसिरहेको थियौँ, यहीँ पकाएर खाइरहेको थियौँ र रात पनि काटिसकेका थियौँ। अब चाहिँ हामी फाँसी जालहरू निकालेर माछाहरू निकालेर पकाएर खानुपर्छ। त्यो चाहिँ पकाएर खानु चाहिँ यहीँ खान्छौँ या अरू ठाउँ जान्छौँ त्यो चाहिँ थाहा छैन, तर पनि अब फाँसी जालहरू निकाल्न स्टार्ट गर्छौँ है त अब एकछिनमा। आयो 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 आयो, ओए पानी नै फाल्छ त यार।
ए तल परेछ।
सो तिन चारवटा माछाहरू चाहिँ हामीले तानिसकेँ अहिलेसम्ममा। यहाँ छ अरू, अनि चाहिँ मैले सुट गरेको त्यो त खाली जस्तै लागिरहेको थियो, फेरि परेछ।
खाने
सो अब चाहिँ म त्यहाँ तलदेखि पारी जान्छु, अनि पारी पारी मैले धेरै लगाएको छु नि त। र तल चाहिँ हिजोको दुईजना बाजेहरू पनि आउनुभएछ, अनि त्यहाँतिर माछा निकाल्दै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ माथिपट्टि छ है, किनकि तलपट्टि हिजो त्यो बाजेहरूले चाहिँ हाम्रो ठाउँ ओगटिदिइहाल्नु भयो क्या। अहिले चाहिँ आइपुग्यो हाम्रो बस्ने ठाउँमा, जहाँ चाहिँ यहाँ हाम्रो हिजोको माछाहरू नि सुकिरहेछ। एन्ड यहाँ हाम्रो ओछ्यान पनि लथालिङ्गै छ, अझै पनि उठाएकै छैनौँ। अनि यहाँ चाहिँ माछाहरू ल्याइसक्यो होला 10-12वटा नि,
ल्याइसक्यो 10-12 वटा होला।
दुईजनाले टोटल 10-12वटा ल्याइयो। अनि अब तिनीहरू यिनीहरू यतै छोडेर अब फेरि माथिपट्टि पनि छ क्या हाम्रो जालहरू, अनि तिनीहरू झिक्दै त्यहाँ माथिको माछाहरू पनि ल्याउनुपर्छ। अनि फेरि तिनीहरू लिएर फेरि यहीँ आउँछौँ, अनि यहीँ खाना सब्जी पकाएर खान्छौँ है आज चाहिँ। के अनि हिजो राति पनि यहीँ माथि, यहीँ हिजो राति होइन आज राति पनि यहीँ पकाएर खाएको थियौँ, यहीँ सुतेको थियौँ। अनि आज पनि यहीँ पकाएर खान्छौँ, अनि त्यहाँदेखि जान्छौँ फेरि माथि नै। एन्ड दिन पनि खुल्दैछ है, वा दामी दामी हुँदैछ दिन पनि। अब भरे घाम पनि लाग्छ होला सायद। हाम्रो बस्ने ठाउँ चाहिँ यहाँ तल थियो, अब चाहिँ हामी माथि आएको छौँ। अनि यहाँतिर जालहरू निकाल्दै माथिसम्म पुगिरहेको छौँ। अनि यो चाहिँ बबाल छ है ठाउँ। ओ माछा त छैन क्या, त्यो ऊ त्यहाँ कुनातिर हुन्छ। एउटा परेछ। यो ठाउँ चाहिँ एकदमै डेन्जर छ, यस्तो चिप्लो न चिप्लो।
हिजो एउटा फुस्किएको थियो हिजो ढुङ्गा परेछ पछि एउटा।
हुन्छ परिहाल्छ कुनैमा। कतिवटा? छवटा एउटै जालमा रे। हो बबाल भयो यार, त सानो सानोहरू होला। यहाँ पनि एउटा परे जस्तो लागिरहेछ मैले आएकोमा।
ओ लड्छ हो के हो पाराको टुप्पामा के निस्किन मानेन हो?
ल ब्रदरले यहाँ माछा तान्दैछ, तानिरहेछ। ल अनि माछा एउटा परेछ नि, त्यो माछाले तानेर होला नि। यस्तो पहाडा यस्तो छ है, यस्तो यस्तो ठाउँदेखि चाहिँ जाल, फाँसी जाल चाहिँ हान्नुपर्ने हुन्छ। अनि निकाल्नलाई चाहिँ बिहान एकदम चिसो हुन्छ नि त, आज चाहिँ अलिक सुक्खा भएर दामी नै भएर जे भए पनि।
अहिले चाहिँ हाम्रो सबै फाँसी जालहरू निकालेर हामी फर्किँदैछौँ। यो सबै माछाहरू कति छ भनेर भरे नै देखाउँछौँ। एन्ड ओके, अहिले चाहिँ हामी तल फर्किँदैछौँ है। अहिले चाहिँ हामी आइपुगिसक्यौँ माथिदेखि पनि। अनि टोटल माछाहरू अहिले भरे नै निकालौँ ल। यहाँ छन् माछाहरू चाहिँ फाँसी जाल मात्रै धेरै देखिरहेछ। अनि हिजोको माछाहरू यहाँ छँदैछ। अनि हाम्रो पोर्कको मासु पनि छँदैछ। हाम्रो आगो बालिरहेको छ। हाम्रो ओछ्यानभरि यसको यो खरानीहरू उडेर पसेछ क्या, तर ठिकै छ। अब चाहिँ हामी खाना पकाउँछौँ अनि त्यसपछि माछा केलाउँछौँ। अनि त्यहाँदेखि फेरि माछा पनि पकाउनुपर्छ। हामी चाहिँ खाना बसाइसक्यौँ अहिले भर्खरै। अब चाहिँ माछा केलाउनतिर लाग्नुपर्छ। खाना पाक्दै गर्छ, माछा केलाउँदै गर्नुपर्छ है। यिनीहरू सबै फाँसी जालदेखि चाहिँ निकालिसक्यो अघि नै। यहाँ चाहिँ टोटल माछाहरू 37वटा छन् है, 37वटा। तर 40 पनि पुगेन है। रिमान्ड र हामीले हुनु हो भने यति सबै नै खाइन्थ्यो। यहाँ फोटोसुट चल्दैछ। एन्ड ओके, यहाँ चाहिँ यो खालको दुई खालको माछाहरू परेका छन् आज। अनि यो खालकोहरू 10वटा रहेछ टोटल। अनि अरू बाँकी यिनीहरू मात्रै छन्। अनि यो लास्टै ज्यालो हुन्छ क्या, यो चाहिँ ठुलो छ यार। यो चाहिँ क्याटफिस टाइपको भन्यो, तर क्याटफिस नभएर यो चाहिँ तिते माछा भन्छ। एन्ड ओके, तिते तर लास्टै मिठो हुन्छ यो टेस्टी हुन्छ। अनि यो ट्राउट त झन् टेस्टी नै भइगयो। यो असलाहरू अनि यो तितेहरू बबाल छ है। अब यति चाहिँ हामी खान्छौँ अनि यति चाहिँ सुकाएर राख्छौँ। अनि अब चाहिँ यिनीहरूलाई काटकुट सुरु गर्नुपर्छ। यिनीहरू काटेर पकाउनलाई आदि अनि आदि सुकाउने सबै व्यवस्था गर्नुपर्छ। अब चाहिँ हामी चाहिँ यहाँ माछाहरू सुकिरहेछन्। अब चाहिँ हामी पकाउनको लागि पनि यिनीहरू काटेर आइसक्यौँ।
सब्जी
सब्जीको लागि हाम्रो भाँडो खाली गरिसक्यौँ।
पकाउनलाई रेडी।
खानाहरू चाहिँ त्यहाँ तल पुगेछ। ओके, अब चाहिँ हामी यहाँ खाना सब्जी पकाउँछौँ यिनीहरू। अनि ग्रेभी टाइपमा झोलसँग चाहिँ खाने, किनकि लास्टै भोक लागिरहेछ।
किन राख्या भाइ त्यो?
यो पनि लाउनुपर्छ आज। अब चाहिँ हामी सब्जी पकाउँछौँ अनि त्यहाँदेखि पाकेपछि खान्छौँ। लास्टै भोक लागिरहेछ। अनि घाम माथि माथि पुगिसक्यो, घाम झुल्किनु त होइन, बिहानै उठेर लागि परेको छौँ।
गाह्रो छ नि हामीलाई, गाह्रो छ।
लास्टै गाह्रो छ होइन। हाम्रो ओढ्ने ओछ्यान अझै त्यहाँ परतिर सुकाउनु भएछ, यो जाल साइडतिर त्यहाँ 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 सबै त्यस्तै गर्नुपर्छ तिनीहरू। होइन, हाम्रो पोर्कहरू यिनीहरू भरे बेलुकी यही हुन्छ है।
भरे बेलुकीको लागि
भरे बेलुकी चाहिँ यही खान्छन्, किनकि यो माछाहरू चाहिँ सुकाएर घरतिर लानु छ भोलि पर्सितिर। अब भोलितिर मात्रै जान्छौँ होला। तर हाम्रो पावर ब्याङ्कले ए माछा झराउनु भयो नि हौ। पावर ब्याङ्कले हामीलाई काम दिइरहेको छैन। अब सकिसक्यो पावर ब्याङ्क। अनि यिनीहरू चाहिँ हिजोको माछाहरू, हिजो चाहिँ बिहान पनि खाइयो बेलुकी पनि खाइयो। अनि यिनीहरू चाहिँ थोरै मात्रै सुकाएको हिजो चाहिँ। अब आज चाहिँ धेरै नै सुकाइयो। आज बेलुकी चाहिँ अब पोर्क खाने। अहिले चाहिँ हाम्रो माछाहरू पसिसक्यो भाँडोमा है।
अनि अब चाहिँ पाक्दैछ, पकाइँदैछ।
ल अलिकति सुप पनि लगाइदिइहालौँ ल, के हाल्छ।
सुपलाई चाहिँ हालौँ अलिक ग्रेभी ग्रेभी टाइपमा कडक्कै खाने हो। अनि यहाँ माथि सुकिरहेछन्, उही झन्डैले झार्यो। अनि यहाँ माथि सुकिरहेछ नै माछाहरू चाहिँ।
नमस्ते ढोकी या गर्छु त म।
के अब यिनीहरूलाई उम्लिन लाउने, अनि त्यहाँदेखि पाकाउने, अनि त्यहाँदेखि खाइदिने खाना है। खानाहरू त्यहाँ तल छ,
ल यति त हानिदिउँ है।
त्यति हाल्नु। ए पानी पनि पिएकै छैन यार, जिन्दगानीमा चाहिँ लास्टै बिजोक भयो नि। अहिले चाहिँ हाम्रो खाना सब्जीहरू सबै पाकिसक्यो। अब चाहिँ हामी खाना खानालाई रेडी हुन्छ है। अब चाहिँ हामी खाना खानालाई रेडी भइसक्यौँ है। यहाँ माछाहरू पनि सुकिरहेछन्। ओहो, खाना पनि माम्री नै माम्री भएछ। यो कत्रो लाउनु भएको अनि अहिले चाहिँ हामीले भर्खर खाना खाइसकेको। अनि यहाँ कति रह्यो, यति चाहिँ खाइसकिएन है।
यति
अनि हाम्रो माछाहरू सुकि नै रहेको छ, भरे खाजा हुन्छ।
चाहिँ भरे नास्ता
एन्ड ओके, अब चाहिँ हामी यिनीहरू धुइँ पखाली गरेर फेरि जानुपर्छ अर्को ठाउँमा। अहिले चाहिँ हामी ओटो रेस्ट गरेर बसिरहेछौँ यो माछाहरू सुकाउँदै। अनि अब यहीँ आज चाहिँ रेस्ट गरेरै जाने भनेको, किनकि यो माछाहरू यत्तिकै बोक्दाखेरि अघि हल्लाउँदा मात्रै पनि यस्तो कचाङ कुचुङ गयो यसरी, एन्ड त्यस्तो हुन्छ। त्यही भएर चाहिँ यिनीहरू अब नगरौँ भनेर अब यत्तिकै मजाले सुकाउने हो, अनि मात्रै बेलुकी बेलुकी जाने हो फाँसी जालहरू लाउँदै लाउँदै माथि। अनि फेरि अर्को स्टे हुनेवाला छ, यस्तै ओडरतिर हुन्छ या कस्तोतिर कि सेल्टर बनाउँदा पनि हुन्छ, तर कसो हुन्छ के हुन्छ त्यो चाहिँ भरे नै थाहा हुन्छ है।
हेरौँ।
ओके, अब चाहिँ रेस्ट गर्दै बस्छौँ है। अहिलेसम्म चाहिँ हामी रेस्ट गऱ्यौँ। रेस्ट गर्दा गर्दा चाहिँ हामीले फाँसी जालहरू पनि सबै बनाइसक्यौँ है। एन्ड अब चाहिँ हामी हेरौँ, यहाँ माछाहरू पनि यतिको सुकिसक्यो, करङ करङ भइसकिसक्यो। अनि अझै यिनीहरूलाई चाहिँ अब भरे जाने बेलासम्म सुकाउँछौँ। अनि त्यहाँदेखि खोलै खोला जान्छ फाँसी जालहरू लाउँदै लाउँदै नै। अनि माथि ओडरहरू बसेर ओडरहरू हेरेर बस्नुपर्छ। अनि दिन चाहिँ यस्तो भइगयो फेरि अहिले नै, अघिसम्म ठिकै थियो।
दहीमै दुध, दहीमै दुध।
अब चाहिँ हामी त्यहाँ तलतिर एकछिन डुल्न जान्छौँ, तलतिर अब एकछिन डुलघुम गर्नु पर्यो, अनि त्यहाँदेखि चाहिँ भरे जान्छौँ है। सो हामी चाहिँ माथिदेखि डुल्न भनेर आएको, यहाँ दुईवटा बाछो दुई देखियो। अनि यहाँ एउटा क्याम्प रहेछ क्या, यहाँ चाहिँ दुईजना सानो सानो भाइहरू बस्छन् अरे भन्ने सुनेको, त्यही भनेर आएको, तर रहेनछन् कोही पनि। यहाँ चाहिँ बाछोहरू बन्ने रहेछ, गोबरै गोबर छ। अनि त्यहाँ एउटा गुन्द्री पनि छ, त्यसको मतलब त्यहाँ मान्छेहरू सुत्छन्। अनि त्यहाँ माछाहरू पनि आज बिहानै मारेको खालकोहरू अघि नै हेरियो। भित्र छिरौँ।
होइन म मात्रै छिरेको।
अनि यहाँ यी सबै गोठको सामानहरू छ क्या, ऊ त्यहाँ ठ्याकी छ, त्यहाँ थुनेलो छ, अनि त्यहाँ सबै छ क्या। अनि त्यहाँ दुध पकाउने भाँडो पनि रहेछ, अनि सबै छ। अनि यहाँ चाहिँ क्याम्पिङ गरेर बसेको जस्तै भन्दा पनि हुन्छ। गाउँलेहरूको लाइफ भनेको चाहिँ क्याम्पिङको लागि, हामी त अब नर्मली क्याम्पिङको लागि हिँड्नेहरू भयौँ है, तर उनीहरू चाहिँ मतलब रियल लाइफ नै एडभेन्चरमा बित्छ क्या कतिपय मान्छेहरूको। अनि यसरी नै बस्नुपर्छ, दुःख गर्नुपर्छ नि त मान्छेले। एन्ड हामी पनि आफ्नो ठाउँमा दुःख गर्छौँ, तर उनीहरू आफ्नो ठाउँमा, हामी त भिडियोमा देखाउँछौँ है, तर उनीहरूले चाहिँ देखाउँदैनन्, किनकि उनीहरूको रियल लाइफ हो क्या यो।
ओ दही पो डढेर
दही रहेछ, दुध, ओ
दुध पनि रहेछ।
मै छैन नि,
मै चाहिँ छैन रहेछ।
मैहरू चाहिँ प्रायः जसो तर बाछोलाई खुवाइहाल्छ नि त। अब यहाँ मान्छेहरू खाने मान्छेहरू छैन, अनि राख्ने ठाउँहरू पनि हुन्न, त्यही भएर त्यस्तो हुन्छ। सो होस् अब यहाँको मान्छेहरू पनि भेटिएन,
यहाँ परतिर छ होला।
परपट्टि छन् कि यहाँ वस्तुहरू छैन क्या, यहाँ बाछोहरू मात्रै छ। त्यही भएर अब उतैतिर मान्छे हेर्दै जान्छौँ। अनि त्यहाँ पर ठुलो छाँगा पनि छ, त्यो पनि हेर्छौँ है। अर्काको गोठमा
आफ्नै त नि।
अहिले चाहिँ हामी यो झर्ना भएको ठाउँमा आइपुगेछौँ। अनि यहाँ टाउको धुँदै हुनुहुन्छ। यहाँ माथि बस्ने दुईजना भाइहरूलाई पनि हामीले भेटिसक्यौँ। अनि उनीहरूकै साबुन यहाँ छ, यहाँ टाउको धुँदै हुनुहुन्छ। म चाहिँ धुँदिनँ है, जाडो भएर अहिले टाउको चिसो लाग्छ मलाई चाहिँ, दिन यस्तो भइगयो। एन्ड अबको नेक्स्ट एपिसोड चाहिँ हामी यहीँ बनाउनेवाला छौँ, किनकि त्यहाँ दुईजना भाइहरूसँग हामीले सोधेको एन्ड भिडियो बनाउँदा हुन्छ बनाऊ भनेको छ। अनि आजको रात चाहिँ हामी यहीँ बस्छौँ, अनि त्यो नेक्स्ट पार्टमा हुन्छ। अनि यहाँ तलको ठाउँहरू यस्तो छ। ओके, अब नेक्स्ट पार्टमा भेट्नुपर्छ। यो झर्नाको भ्यूसँगै बिदा हुन चाहन्छु अहिलेको यो एपिसोडबाट चाहिँ।